हिसाबले मैले चाहिँ एउटा संस्था पार्टीगत हिसाबले राजनीतिक दलहरूसँग आलोचक पनि छु र अहिलेको समय सान्दर्भिक एउटा चाहिँ माहौल परिवर्तन चाहन्छ नेपालीले, त्यसको म राजसभामा राजनीतिप्रतिको चाहिँ कुरालाई लिएर हस्ताक्षर गर्नुपर्छ भन्ने लाग्दैन।
अहिले विशेष अब राजनीतिक दललाई तपाईँले जसरी हेर्नुहुन्छ, सँगसँगै राजसभाप्रति तपाईँको आफ्नो आस्था नभए पनि नेपाली राजनीतिक दलमा चाहिँ अहिले पछिल्लो पुस्तालाई एकदमै न्याकेको भन्ने खालका विश्लेषण हुन थालेका छन्। यो राजसभाले लाउने आरोप पनि हो, एक हिसाबले आफ्नो विपक्षलाई लाउन पाइयो पनि। तपाईँहरू जस्ता व्यक्ति अर्थात् युवाले चाहिँ राजनीति बुझ्न आवश्यक छ कि छैन?
अहिलेको माहौलमा अत्यन्तै अति नै आवश्यक छ। आम नेपाली युवाहरूले देशलाई एउटा सुनिश्चित ढङ्गले अगाडि बढाउनलाई र बिग्रँदो व्यवस्थालाई अगाडि बढाउने सुधार्ने कुराहरूमा सम्पूर्ण दायित्व युवामा हुन्छ। त्यसमा सबै युवाले चासो सहयोग गर्नुपर्छ।
भित्र गएर हस्ताक्षर गर्नुभयो नि, अब तपाईँलाई राजसभामा प्रवेश गर्यो, नेपालको सबैभन्दा अग्लो व्यक्ति चाहिँ राजसभामा प्रवेश गर्नुभयो भनेर हामीले त्यो भन्नु मिल्छ कि मिल्दैन?
होइन, त्यतातिर जान किनभने पार्टी कार्यालयमा आएर एउटा व्यक्तिप्रति केही नेगेटिभ कुराहरू छ कि भन्ने कुरा मैले बुझेर एउटा हस्ताक्षर अभियान गर्दैमा पार्टी प्रवेशमा राजसभाले आश गरिहाल्नुपर्छ भन्ने कुरा पनि होइन।
मिल्दैन।
विगतको एउटा समय जानेको छ। एक त फेरि म नेपालको अग्लो व्यक्ति, मैले कुनै पार्टी प्रवेश गरेर राजनीति गर्नुपर्छ भन्ने लाग्दैन। मैले सबै पार्टीहरूलाई, सबै साथीहरूलाई एउटा सजग र सचेत गराएर मैले सहयोग गर्नुपर्छ भन्ने।
राजसभाले भिन्न भिन्न व्यक्तिहरूलाई प्रवेश गराइरहेका छन्। सम्भवतः यो 84को लागि एउटा निकै राम्रो ट्विस्ट पनि छ। तपाईँले चाहिँ राजसभासँग बार्गेनिङ गरेर अलि ढिलो इन्ट्री हो कि तपाईँको?
होइन, यो म त्यो हिसाबले अगाडि बढ्न चाहन्छु। बार्गेनिङका कुराहरू गर्दा म त्यो होइन, मैले एउटा निष्पक्ष तरिकाले म एउटा नेपालको अग्लो व्यक्ति भएको नाताले समाज परिवर्तन गर्ने कुरामा रासपा मात्रै नभएर आउँदा पुस्ताहरू अन्य अन्य पार्टीहरूलाई पनि मैले साथ सहयोग गर्नुपर्छ, रासपा मात्रै होइन। त्यसो भन्दै गर्दा रासपालाई सहयोग गर्नु हुँदैन भन्ने कुरा पनि होइन। अहिलेको नयाँ जेनेरेसनमा रासपाले एउटा चाहिँ नयाँ एउटा सिर्जना गरेको छ, त्यसलाई समेटेर आम युवाले समर्थन गर्नुपर्छ।
सम्भवतः धेरै जनताहरूले अहिलेसम्म तपाईँलाई देख्नुभएको थिएन होला, आज पहिलोचोटि देखिरहेको छ होला। मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ अब तपाईँहरू जस्ता व्यक्तिले तपाईँको आफ्नो व्यक्तिगत रूपमा चाहिँ राजनीतिक दललाई अझ माथि लैजान, राजनीतिबाटै देश परिवर्तन हुन्छ भनेर चाहिँ कहिले सङ्घर्ष थाल्नुहुन्छ कि तपाईँ आफ्नो एउटा इतिहास मात्रै लेख्नुहुन्छ, दोस्रो इतिहास लेख्ने तयारी छ कि छैन?
हामी जस्तो व्यक्तिलाई पनि राजनीतिक स्तरले बुझ्नुपर्छ भन्ने कुरा हामी जस्तो व्यक्ति जस्तो होचा पनि छौँ, अग्ला पनि हामी छौँ। होचा व्यक्तिको पीडा के छ, अग्ला व्यक्तिको समस्या के छ, त्यो कुरा राज्यले पहिलो विषयमा ध्यान आकर्षण गर्नुपर्छ। त्यसपछि हाम्रो बाँच र बचाउ भन्ने कुरा अभियान छ, त्यसलाई पहिलो प्राथमिकता हो। र हामी पहिले चाहिँ हामी नेपालको अग्लो व्यक्ति हुँदै गर्दा मेरा विभिन्न समस्याहरू कुनै पार्टीले पार्टीको लागि मलाई युज गर्ने होइन, समस्यालाई पनि समाधान गर्नेतिर जानुपर्छ। नेपालको अग्ला व्यक्ति, होचा व्यक्ति र विभिन्न समस्या भएका व्यक्तिहरूलाई समेटेर लानुपर्छ, त्यसको एउटा नीति व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा
राज्यले अहिलेसम्म कदर गरेको छैन भन्ने तपाईँको गुनासो हो?
कदर गरेको छैन भन्ने कुरामा पक्कै पनि भन्न सकिन्छ। राज्यको तर्फबाट कदर छैन।
नेपालको होचो व्यक्ति भनेर त धेरै मिडियामाहरू पनि आइरहेका थिए। तपाईँ मिडियाबाट टाढा हुनुभयो कि अर्थात् तपाईँलाई मिडियाले देखेन कि क्यामेरामा कैद किन हुनु भएन यसभन्दा अगाडि?
होइन, यस्तो छ, मिडियामा आउनलाई मैले एउटा नयाँ पुस्ता सिर्जना गर्ने नयाँ कुनै कार्य गर्नुपर्ने हुन्छ र त्यो कार्यमा म एउटा स्थानीय लेभलको सामाजिक कार्य चाहिँ एउटा अब होचा व्यक्तिहरू हाम्रै नेपालमा त विश्वमा नामचीन हो।
8 मिनट।
कोही समयमा म पनि विश्वको चाहिँ थर्ड, कोही सेकेन्ड, अहिले थर्डमा छु। र अब यी कुराहरूलाई राज्यले प्राथमिकतामा राख्नुपर्छ र राज्यप्रति र पार्टीप्रति हामीले पनि त्यस्ता कुराहरूलाई राजनीतिक दललाई निष्पक्ष तरिकाले समय सान्दर्भिक हामीले विचार गरेर अगाडि बढ्नुपर्छ।
तपाईँ जस्तो व्यक्तिले अन्तिम मेरो प्रश्न, राजसभामा मिसन 84मा अर्थात् हामीले सदनमा संसद भवनभित्र चाहिँ तपाईँलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
मैले यो विषयमा अहिले केही थाहा छैन।
बोल्नुहुन्न। हस्, धन्यवाद। आए त के
ठिक छ, राम्रो, कति राम्रो भयो।
फोटो सेसन Photo session.
अरू बोल्नुहुन्न?
Camera भइसकेपछि हाम्रो आवश्यकता वायरलेसै पर्ला।
परिचय त सोधेन त यार उहाँले।
लिइहालेँ।
मलाई नाम नै थाहा भएन, मैले त नामै सोध्न सोधेन। टोलीहरूले अगाडि के के सोध्यो, लास्टमा मात्रै।
अब यता यता यता।
हस्ताक्षर मात्रै, अहिले पार्टीमा नआउने रे।